भित्र छिर्न साथै यहाँहरूले एउटा हस्ताक्षर सङ्कलन अभियान त झन्डै झन्डै कालो रङमा केही लेख्नुभएको रहेछ। यसले मलाई निकै पुरानो कुरातिर फर्कायो। हुन त चर्चा गर्ने यो युग छैन, टिकटकको युग आयो भन्छ। मिनेट होइन सेकेन्डमा आफ्ना कुराहरू राख्नुपर्छ भन्थे जनताले। बोल्दै नबोल्ने मानिसहरूले राज्य सत्तामा सहज उपस्थिति जनाएको छ। तसर्थ लामो कुरा गर्नु उपयुक्त त भएन। यद्यपि राजनैतिक दार्शनिक हिसाबले घटना र समयको विश्लेषण गर्ने हो भने आज मुलुक कता जाँदैछ, यो अवस्था कसरी प्राप्त भयो, मुलुक कता जाँदैछ भन्ने कुराको जगलाई हेर्न जरुरी छ। कुनै युगमा बोल्ने अधिकारको लागि लेख्नुभन्दा पहिला वाक स्वतन्त्रताको माग गरियो। बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ, अनि सत्तामा रहेका शासकहरूको कमजोर कुराहरूको आलोचना भए पनि गर्न पाउनुपर्छ भन्ने कुरालाई मानव अधिकारको कुरासँग जोडेर, जनताको अधिकारको कुरासँग जोडेर आवाज उठाउँदै उठाउँदै जाँदा खास गरी लोकतन्त्र आउनै पूर्व पनि निर्दलीय शासकहरूले शासन गर्दा पनि जुन बेलामा सञ्चारको विकास नभएको बेलामा भित्ते पत्रिकाहरू चल्दादेखि लिएर नेपालमा सबैभन्दा पहिला पत्रिकाको प्रारम्भ भएपछि त्यतिखेरदेखि सारा भएका घटनाहरू सूचनाहरूलाई जनतामा सूचित गर्ने हिसाबले सम्प्रेषण गर्ने गरी पत्रकारिता पेसाको जन्म भयो र यो राज्यको चौथो अङ्गको रूपमा यसले मान्यता प्राप्त गरेको छ। व्यवस्था परिवर्तन गर्ने कुरामा होस् या सुशासन कायम गर्ने कुरामा होस्, सबै सबै हिसाबमा यो राज्यको चौथो अङ्ग पत्रकार अर्थात् सञ्चारकर्मी मित्रहरूको भूमिका छ भन्ने कुरा राज्यले स्वीकार गरेको कुरा छ। त्यही व्यवस्थामा केही युवाहरूको उपस्थित भएको छ र अहिले सरकारको स्वामित्व भएको भन्दा बाहेकलाई सरकारी सूचना नदिने यो कुन नीति अन्तर्गत पर्छ? लोकतन्त्रमा त कम्तीमा प्रतिस्पर्धालाई स्वीकार गरिन्छ होला। नेपालमा बहुदल आउनुसाथ हुन त राजाहरूले पनि मागेर भए पनि राष्ट्रिय उद्योगहरू चलाएर अति आवश्यक वस्तुहरू स्वदेशको उत्पादन हुनुपर्छ, आत्मनिर्भर हुनुपर्छ भनेर खोलिएका उद्योगहरू पनि व्यावसायिक नीतिभित्र राष्ट्रको लगानी भएपछि त्यो उद्योगहरू नाफामा जान सके। खुल्ला बजार नीति अन्तर्गत त्यसलाई निजीकरण गर्नुपर्छ, प्राइभेटाइजेसन गर्ने कुरा गरेर मलाई लाग्छ गिरिजाप्रसाद कोइरालाको 48 सालको सरकारले त्यसलाई निजीकरण गर्यो। बेची खाए पनि भनियो। अर्थतन्त्रको कुरा गर्ने हो भने प्रतिस्पर्धामा व्यवसायीले आफ्नो क्षमता विकास गर्नेछ, गुणस्तरीय वस्तु सस्तोमा उत्पादन हुनेछ, त्यसपछि जनताको हित राम्रो वस्तु कम मूल्यमा उपलब्ध गराउन सक्यो भने उपयुक्त हुन्छ भन्ने कुरा यो पुँजीवादी सोच अनुसार त्यो गरियो। आधारभूत तहका जनता, निमुखा जनतालाई कम्तीमा खाने लाउने कुराको ग्यारेन्टी हुनुपर्छ, शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी हुनुपर्छ भनेर पछाडि परेका वर्गहरूको हितको लागि खास गरी कम्युनिस्ट पार्टीले अनिवार्य सुविधाहरू राज्यले गर्नुपर्छ भनेर राष्ट्रियताको कुरा गर्ने, स्वाधीन अर्थतन्त्रको कुरा गर्ने गर्दाखेरि त्यहाँ प्रश्नहरू उठ्थ्यो। तर आजको सरकार के कम्युनिस्ट सरकार हो कि पुँजीवादी सरकार हो? यसले आफ्नो रङ, आफ्नो पहिचान खुलाउन पर्दैन। नेपाली जनताका छोराछोरी चुनावमा गए, चुनाव जिते, हामीले गन्दाखेरि भोट आयो, जिते चुनाव। यो वैधानिकै भयो, गजबै भयो। यो व्यवस्थाभित्र कसैको बहुमत आउन सक्दैन भन्दै हाम्रा नेताहरू धोकै नै आयो।
भनेपछि हामीभन्दा त विचारमा विश्लेषण गर्न सक्नेहरू नै छन्। त्यसैले यो सरकारमा रहनेहरूको आजको रासोपाको सरकार अथवा रासोपा भित्रको गठबन्धन, बालेन र रविको गठबन्धन, यसको बलिष्ठ चरित्र के? मलाई लाग्छ हामीले प्रजातन्त्रको कुरा गर्छौँ। अङ्ग्रेजीमा डेमोक्रेसी भन्दा भन्दा नेपालीमा हामीले लोकतन्त्र भन्न थाल्यौँ प्रजातन्त्रलाई। के हो यो? नेताहरूले पनि यसको बारेमा विश्लेषण गरेका छैन। राजाको अस्तित्व स्वीकार गर्दा राजा र प्रजा हुने हो, विद्यार्थी र शिक्षक हुने हो, धनी र गरिब हुने हो। हो, यो राजाको अस्तित्व स्वीकार यस्तो भयो भनेर प्रजातन्त्रलाई नेपाली समाजमा हामीले लोकतन्त्र भन्यौँ। लोकतान्त्रिक व्यवस्था हो भने अहिले यो प्रेसमाथि अङ्कुश लगाउने, उसलाई बाँच्न प्रतिस्पर्धामा जान नदिने, राज्यको सबै स्रोत सुविधा लिने अनि नियन्त्रित ढङ्गले शासकहरूको मात्रै पक्ष पोषण गर्ने त्यो पत्रकार, राज्यको लगानी भएको पत्रकारले लोकतन्त्रलाई जोगाउन सक्दैन, समृद्ध बनाउन सक्दैन। त्यो पुँजीवादले पनि प्रतिस्पर्धामा लान पर्छ भन्छ भनेपछि यहाँहरू आजको सत्तामा रहनेहरू को हुन् त भन्दाखेरि मलाई यो चिज हेर्दा के लाग्यो भन्दा उहाँहरू यो नियो लिबरलिजम भन्छ। नियो लिबरलिजम नेपालीमा सहज रूपमा हामीले बुझ्छौँ नव उदारवाद। आज ग्लोबलाइजेसनभित्र संसारमा जहाँसुकै उत्पादन भएको भए पनि भइहाल्यो, हामीले सस्तोमा पायो भइहाल्यो नि त भनेर भन्नेहरू, त्यसलाई राजनीतिमा हामी ठाडो भाषामा लम्पसारवादी भन्छौँ। समाजलाई अग्रगमनमा लान नचाहनेहरूलाई हामी यथास्थितिवादी भन्छौँ। आज भएको कुरा जतिसुकै विकास भएको पनि त्यसमा सन्तोष नगर्ने, त्योभन्दा उन्नत समाजको कल्पना गर्ने, असन्तुष्टि राख्ने, त्यसलाई अग्रगमन, त्यसलाई प्रगतिशील, त्यसलाई क्रान्तिकारी भन्छौँ। त्यसो हो भने यो नव उदारवाद भनेको के हो? त्यसले फ्री इकोनोमीको कुरा गर्छ, त्यसले फ्री मार्केटको कुरा गर्छ। तपाईँ हामीलाई 9 कक्षामा पढायो होला, आज त के छ थाहा छैन, मेरो पुस्ताले 9 कक्षामा पढाएको थियो। Market itself determine the price भनेर पढाएको थियो। बजारले मूल्य आफै निर्धारण गर्छ। कुनै पनि सरकारले गरिब जनताको लागि भनेर छुट्टै अनुदान दिनु पर्दैन, ग्यासमा चाहिँ अनुदान दिनु पर्दैन, पेट्रोलमा दिनु पर्दैन। खुल्ला बजारमा गएपछि गरिबहरू जन्मेका भगवानको कृपाले चाहिँ दुखी परिवारका मान्छे मर्छन् अनि दलाल पुँजीहरूको जसरी चलाए पनि हुने खाने मान्छेहरूले जसरी पनि बाँच्छन्, मोज गर्छन् भने यो पुँजीवाद भन्दा पनि निम्न पुँजीवादीहरूको यो चरित्र अन्तर्गत यो चाहिँ यो नव उदारवादी आफ्नो राष्ट्रियता नभएको, देशको पहिचान, देशको अखण्डताको कुरा नगर्ने, यो ग्लोबल भिलेजभित्र आफ्नो पहिचान, आफ्नो अस्तित्व सके तापनि धिपी धिपी बाँच्न चाहनेहरूको सोच अनुसार पत्रकारितामाथि प्रतिबन्ध लगाउने कुरा गर्यो भन्ने मेरो ठम्माइ छ। त्यसो भएकोले पत्रकार मित्रहरू, अहिले मुलुक एकदमै दुई तिहाईको नजिकको सरकार यो आउनु पर्थ्यो, एकदमै राम्रो पनि भएको छ। यसले राम्रो गरिदियो भने यो पुराना ठुला दलहरूको अस्तित्वै चाहिने कुरा होइन। मुलुक अग्रगमनमा जान्छ भने हामीले गर्वका साथ आफैले निर्माण गरेको त्यो संरचनाको अस्तित्व सकिन्छ भने त्यसलाई स्वीकार्नु पर्थ्यो र पर्छ। तर आज कुन सेकेन्डमा कतिखेर संसदभित्र गोली चल्ने ठेगान छैन। अमेरिका जस्तो शक्तिशाली मुलुकमा समेत त राष्ट्रपति भएको ठाउँमा गोली बन्दुक चलेको छ। अहिले त युवा ठिटाहरू पाखुरा बलियो हुन्छ, उडेर हाल्ला जस्तो गरिसक्यो। सायद हाम्रो सम्मानित प्रधानमन्त्री पहिलो दिन ऐन महलको छेउमा हुँदा ऐनले झप्टेको देखाएको थिएँ मैले। अहिले संसदका मान्छेहरू हिजो गोलीसोली चलाएकै साथीहरू भाइहरू हुनुहुन्छ, गोलाइ खाइन्छ भनेर डरले पनि संसदमा जान डराउनु भयो कि भन्ने पनि लागिरहेछ। फेरि आलोचना गरेर पनि भएन, राम्रोसँग काम गर्नुहोस् भनेर हामीले सुझाव दिनुको विकल्प छ जस्तो मलाई लाग्दैन। त्यो हुनाले आज हामी स्थानीय तहका साथीहरूले स्थानीय पत्रकारहरू जोगाउनु पर्ने, स्थानीय मिडिया जोगाउने तपाईँको भूमिका हुन्न भनेर मलाई 3 साढे 3 वर्ष प्रश्न सोध्नु भएको थियो। यो म महसुस गर्छु हो, तर मैले पत्रकार महासङ्घको सायद वार्षिक साधारण सभामा नभइकन यो अधिवेशनमा बोलेको थिएँ होला। साथी हो, रामेछापमा 50-60 जना पत्रकार साथीहरू पत्रकारकै मात्रै रूपमा पेसा गरेर बाँच्न सक्ने सम्भावना न्यून छ। यहाँ हाम्रो उद्योग छैन, सानातिना पसले व्यवसायीहरू मात्रै हुनुहुन्छ। अरूको सामान बेच्नेले मूल कम्पनीले विज्ञापन गरिदिइसकेपछि उसले विज्ञापन गर्नु पर्दैन, आफ्नो मुकाम कहाँ हो भन्ने मात्रै काम। अनि सरकारी विज्ञापन त्यही 17 वर्ष पुरानो विज्ञापन कहीँ बजाइदिनु भएको छ र कहीँ छापिरहेको छन् भनेर पोको पारेर पठाउँदा त्यो प्रमुख प्रशासनिक अधिकृतले भुक्तानी गर्न जिस्काउँछ। हामी चाहन्छौँ, म चाहन्छु पत्रकारिता व्यवस्थित हुनुपर्छ। रामेछापमा 6वटा 8वटा रेडियो, एउटा रेडियो एकदमै हाई फ्रिक्वेन्सीको रेडियो भएदेखि यहाँ बद्री नयाँगढीदेखि लिएर नवराजपथी हिमाल सबै सबैको, त्यहाँदेखि हाम्रो युवाहरू सबैको विचार विश्लेषण त्यहीभित्र मदनदेखि लवसम्मको विचारहरू त्यहीँ आउने, सिडिओको त्यहीँ आउने, डिएसपीको त्यहीँ आउने, समग्रको सबैको एउटा समाचार आउने भए हिजो अस्ति कान्तिपुर पढे जस्तो हुन्थ्यो नि। कान्तिपुर आफैमा राष्ट्रिय समाचार हेर्नलाई गोर्खापत्र पढ्नै पर्थ्यो, किनकि सूचना पढ्न पर्यो। तर समाचार पढ्ने भनेको कान्तिपुर मात्रै हो जस्तो लाग्थ्यो। 4 वर्षसम्म त्यतिखेरको 4 करोड घाटामा जाँदा पनि हेमराज गेवालीले त्यो कान्तिपुर पत्रिका जोगाए। पछि कैलाश सिरिया को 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 के के लडाइँ भयो त्यो कम्पनीमा। राज्यको एउटा दलभन्दा ठुलो शक्ति निर्माण गर्यो। मेरो आग्रह, रामेछाप जिल्लाले एउटा सबै पत्रकारको साझा एउटा युट्युब च्यानल बनाउनुहोस्, एउटा फेसबुक पेज बनाउनुहोस्, एउटा अनलाइन पत्रिका बनाउनुहोस्, एउटा लिखित यो के अरे दैनिक पत्रिका पनि चलाएको छ गरी व्यवस्थित गर्नुहोस्, बजारमा जनताले खोजेर पढ्ने अवस्थामा पुर्याउनुहोस्। त्यस्तो भइदियो भने काम लाग्छ। आज सम्मानीय प्रधानमन्त्रीज्यूको 46 लाख फलोवर्स फेसबुकमा छ। बालेन्द्र शाहले मिडियामा गएर बोलेको देख्नु भएको छ। उनलाई मिडिया चाहिँदै चाहिँदैन, उनले फेसबुकमा बेलुका लेख्ने हो। देश एकैचोटि उनले जे भने इसारामा चलिरहेछ। पहिला पहिला भूकम्प भने जमिनभित्र एउटा माछा हुन्छ, त्यसले कान नलाइदियो भने भूकम्प आउँछ भन्नुहुन्थ्यो हजुरआमाले। अहिले त्यो कुरा प्रमाणित भएको छ। त्यस हुनाले निकै ठुलो सङ्कटमा छ। हामी 8वटा पालिकाका साथीहरूले साथ दिएर सहयोग गरेर मात्रै यो रहनेवाला छैन। मौलिक स्वतन्त्रतामाथि हानि भइरहेको छ। त्यस हुनाले तपाईँहरूले आफ्नो पेसाको धर्म निभाइदिनुहोस्। पत्रकार साथीहरूलाई भेटेर कुराहरू गर्न मलाई धेरै मन थियो। अहिले हामी यहाँ धेरै छौँ। तपाईँहरूसँग यो पालिकाकै सन्दर्भमा पनि म त्यहाँको जनप्रतिनिधि भएकोले केही कुरा गर्न मन त थियो, तर अहिले लामो समय नलिउँ भन्ने लागेको छ। अस्ति समाचार आयो, यो हाम्रो तेस्रो कार्यकाल 81-82 को वित्तीय अनुशासनको जुन विवरण आयो, आएपछि खाँडादेवी रामेछापमा टप होइन। मिठासले तपाईँहरूले समाचार वाचन गर्नुभयो, तपाईँहरूले सोच्नुभयो, प्रतिवेदन पढ्नुभयो, त्यो प्रतिवेदनमा के के लेखा छ? महालेखाले इतिहासमै सबैभन्दा गलत काम गरेर 79-80 को प्रतिवेदनमा अन्तिममा पृष्ठमा लेखेको समाचार, लेखेको नोट गलत रहेछ भनेर उसले माफी मागेको कुरा पत्रकार साथीहरूसँग छ। 59 लाख होइन रहेछ, 7 लाख रहेछ भनेर संवैधानिक आयोगले माफी मागेको कतिजना पत्रकार साथीहरूले छाप्नुभयो। अनि त्यो प्रतिवेदनमा रामेछाप जिल्लामा फर्स्ट भयो भन्नेले फेरि पनि त अध्यक्षको कार्यकक्ष क्वार्टरमा कति खर्च भन्छ लेखा छ नि, त्यो किन नलेखा? उपाध्यक्ष सहितको पाहुनालाई सत्कार गरेको सहित 5,66,000 रुपियाँ लेखेछ, किन नलेख्नु भयो? छानबिन गर्दा पनि पहिलो भर्खर भोटले जित्या हुनाले जनता जमेला भात खुवाउँदा 7,08,000 भएछ। अहिले त बुइकलामा खान्छु भात, 5जनाले सधैँ सँगै खान्छ, ड्राइभर भान्से, त्यो गार्ड र अर्को एउटा मेरो भिडियो बनाउने मान्छे पनि छ। सधैँ खाँदा 1,88,000 रुपियाँको भात खाएछ जम्मा। प्रतिवेदन पढ्नुहोस्, त्यो 1,41,000 असारमा छ, त्यो अर्कै एउटा शीर्षक मिलाइँदा ठाउँ।
भेटेन मेरो नाममा लेखिदेऊ भनेर लेख्न लगाएको 1,41,000। त्यो भात खाएको होइन, कसैलाई खुसी पारेको, एउटा काम गर्जो टारेको। उपाध्यक्षकोमा 90,000, अध्यक्षकोमा 1,41,000। 1,88,000ले खाँडदेवी गाउँपालिकाको अध्यक्षले तपाईँ आउँदा कालो चिया खुवाछ, खाजा खाएर जानुहोस् भनेको छु, मुखले खुवाउन नसके पनि। हो, यस्ता कुरामा धर्म निभाउनुहोस्। अरू साङ्केतिक कुरा हो। 88 लाख रुपियाँ पैसा एउटै कोलममा बेरुजु लेखेको छ, तपाईँको समाचार बन्दैन। ज्ञानकुमार खाँडदेवी गाउँपालिकाको अध्यक्ष छ, उसको बेरुजु 4 करोड 21 लाख भनेर फर्स्ट भयो भन्नुभन्दा अलिकति हेरिदिनुहोस्। एउटा दफामा 88 लाख एक मुष्ट लेखेको छ। What is that? कसरी आयो त्यो बेरुजु? पालिकाको संरचनाहरू उपभोक्ता समितिले गठन गरेर बनाउन नपाउने कानुन छ। वडा कार्यालय भवनदेखि लिएर स्वास्थ्य कार्यालय भवनहरू के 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 जम्मै उपभोक्ता समितिले बनाएका कारणले बेरुजु आएछ। म उपभोक्ता समितिको अध्यक्ष बसेको छु। समाचारको भावना पनि मिलाएर लेख्नुहोस्, सचेत गरिदिनुहोस् न। अघि मान्यज्यूले भने जस्तो आलोचना गरिदिनु न सकारात्मक। ज्ञान कुमारको पालिकामा के भएको भन्नु न, अनि कुन वडामा कसले गरिरहेको छ खोज्नु न उपभोक्ता समिति अध्यक्षको, त्यो गर्नुपर्छ भनेर दबाब दिने मान्छेको। अनि हाकिमले किन सही गरेर नहुने कुरामा प्रश्न उठाउनुहोस्, अनि पो सुशासन कायम हुन्छ। त्यसो भएकोले मित्रहरू, अब शिक्षामा जम्मा 14 गुणा, 14 गुणा है साथीहरू परिवर्तन भएको छ। मैले समाचार आजसम्म कान थाप्छु पढाइ सुन्न पाउँदिनँ। शिक्षामा 14 गुणा 4.75% थियो, अहिले 65.57। एकदम कडा प्रशासनमा। रजगाउँले 5 भन्दा जिन्दगी ल्याएको थिएन, अहिले 66.67 ल्यायो, मन्थलीमा आएर परीक्षा दिइरहेछ। पकरवासले आधीभन्दा बढी पास गर्न सकेका थिए, टोकरपुर गएपछि 100% पास भयो। हामीले पुलिस गार्ड राखेर सबैजना राखेर परीक्षा लिएका छौँ, त्यही पनि ए प्लस थुप्रैले ल्याएको छ। कहिलेकाहीँ लेखिदिनुहोस् न समाचार, कहिलेकाहीँ पढुन् मान्छेले, मैले आफूले लेख्न त मिलेन।